नमस्कार, कान्तिपुर डायरीको साथमा म केसु। व्यवस्थापिका संसदको गतिरोध अन्त्य भएको छ। सत्तारूढ दलहरूले प्रधान न्यायाधीश सुशीला कार्की विरुद्धको महाअभियोग प्रस्ताव फिर्ता लिने र निर्वाचनमा भएको भनिएको धाँधलीबारे छानबिन गर्न संसदीय समिति गठन गर्ने प्रतिबद्धता जनाएपछि प्रमुख प्रतिपक्षी एमाले सहितको प्रतिपक्षी गठबन्धन संसदको गतिरोध अन्त्यका लागि सहमत भएका हुन्। स्थानीय तहको संख्या बढाउने सरकारी निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएपछि एमाले आफूहरूले उठाउँदै आएका चारवटा मागमध्ये तीनवटा विषयमा सत्तारूढ दलको प्रतिबद्धता मागेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले टीकापुर घटनाका दोषीमाथिको मुद्दा फिर्ता लिने सम्बन्धमा सरकारले कुनै निर्णय नगरेको बताउँदै दोषीलाई कारबाही हुने बताउनु भएको थियो। यसैबीच गत मंगलबारबाट अवरुद्ध संसद बैठक आज बसेको छ। दिउँसो बसेको पहिलो बैठकले राष्ट्रपति विद्यादेवी भण्डारीलाई धन्यवाद ज्ञापनको प्रस्ताव पारित गरेको छ। अहिले केही बेरमा बस्ने दोस्रो बैठकबाट नयाँ आर्थिक बजेटको प्री बजेटमाथि छलफल सुरु हुनेछ। पर्सि सोमबार पूर्ण बजेट ल्याउने तयारीमा रहेको सरकारले भोलि नै प्री बजेट पारित गर्ने तयारी गरेको छ। राष्ट्रिय जनता पार्टी नेपालले संविधान संशोधन लगायत आफ्ना माग पूरा नभएसम्म आन्दोलनका कार्यक्रम जारी राख्ने अडान राखेको छ। नेपाली कंग्रेसले ललितपुरको सानेपास्थित पार्टी कार्यालयमा आज गरेको छलफलमा राजपाले आफ्नो माग पूरा नभएसम्म निर्वाचनमा सहभागी हुन नसक्ने अडान दोहोऱ्याएको हो। कंग्रेसले दोस्रो चरणको निर्वाचनमा सहभागी गराउने विषयमा पछिल्लो समय मधेस केन्द्रित दलहरूसँग छलफल तीव्र बनाएको छ। माओवादी केन्द्रसँग भएको पूर्व सहमति अनुसार पार्टी सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने पहल सुरु गरेको कंग्रेस राजपाले आन्दोलन घोषणा गरेपछि अप्ठ्यारोमा परेको छ। यसअघि हिजो र अस्ति बसेको पार्टी पदाधिकारी, पूर्व पदाधिकारी र वरिष्ठ केन्द्रीय सदस्यहरूको संयुक्त बैठकले आन्दोलन छाडी सहमति गरेर निर्वाचनमा भाग लिन राजपालाई आग्रह गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। काठमाडौँ र भरतपुर महानगरपालिकामा जारी मतगणनामा नेकपा एमालेका उम्मेद्वारले अग्रता कायम राखेका छन्। अन्तिम चरणमा पुगेको काठमाडौँ महानगरपालिकाको पछिल्लो मत परिणाम अनुसार प्रमुखमा एमालेका विद्यासुन्दर शाक्यले 61,560 मत प्राप्त गर्नुभएको छ भने कंग्रेसका राजुराज जोशीले 40,538 मत ल्याउनु भएको छ। यस्तै उपप्रमुखमा नेपाली कंग्रेसकी हरिप्रभा खड्के श्रेष्ठले 55,941 मत र राप्रपाका राजाराम श्रेष्ठले 33,140 मत प्राप्त गर्नुभएको छ। विवादका कारण केही घण्टा रोकिएको भरतपुर महानगरपालिकाको मतगणना भने अहिले जारी छ। पछिल्लो परिणाम अनुसार भरतपुर महानगरपालिकाको प्रमुखमा एमाले उम्मेद्वार देवी गेवालीले 37,516 मत प्राप्त गर्नुभएको छ भने माओवादी केन्द्रकी रेणु दाहालले 35,933 मत प्राप्त गर्नुभएको छ। जारी मतगणनामा उपप्रमुखका लागि नेपाली कंग्रेसकी उम्मेद्वार पार्वती शाहले 39,736 मत ल्याउनु भएको छ भने एमालेकी दिव्य आचार्यले 34,194 मत ल्याउनु भएको छ। माग बमोजिम संविधान संशोधन नभए पनि चुनावी तालमेल मार्फत एजेन्डा स्थापित गर्ने रणनीतिमा लागेका संघीय समाजवादी फोरम र नेपाल लोकतान्त्रिक फोरम चुनावमा जाने भएका छन्। स्थानीय तहको सीमा हेरफेर गर्ने निर्णय कार्यान्वयन नगर्न सर्वोच्चले अन्तरिम आदेश जारी गरेसँगै दबावमा परेका दुवै पार्टी तालमेल गरेर चुनावमा जाने भएका हुन्। संघीय समाजवादी फोरमका सहअध्यक्ष राजेन्द्र श्रेष्ठले चुनावी अभियानलाई आन्दोलनका रूपमा आफूहरूले उपयोग गर्ने बताउनुभयो। यद्यपि आफ्नो पार्टी चुनावमा जाने उहाँको भनाइ थियो। सहअध्यक्ष श्रेष्ठले सर्वोच्चले सीमा हेरफेर गर्ने निर्णय विरुद्ध आदेश जारी गरेर राजनीतिमा हस्तक्षेप गरेको आरोप लगाउनुभयो। यस्तै नेपाल लोकतान्त्रिक फोरमका उपाध्यक्ष रामजनम चौधरीले आफ्नो पार्टी पनि चुनावका लागि तयार रहेको बताउनुभयो। चुनावी माहौलमा होमिसकेको लोकतान्त्रिक फोरमले समाजवादी फोरमसँग तालमेल गर्ने तयारी अन्तिम चरणमा पुगेको उहाँको भनाइ थियो। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन 3 बजे हुनेछ। केसुलाई बिदा दिनुहोस्। नमस्कार।